सक्दिन होला म तिमी बिना यो जीवन एक्ला।
Hey guys, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। अन्त म पनि एकदम सन्चै र आरामै। सो गाइस, आज चाहिँ हामी डुल्नु निस्किँदैछ होइन। अन्त फर्स्ट अफ अल सबैलाई ह्याप्पी बुद्ध पूर्णिमा, त्यही कारण हामी निस्किँदैछ डुल्नु। अन्त आज हाम्रो मार्टिन छ, हाम्रो टिआरए ब्लग नगरकटाबाट घुम्न आएको छ हामीसँग। यो अन्त हाम्रो सङ्गम, यता गोपी, अन्त रोहित छ। त्यही हो गाइस होइन, अब आज मोटो भ्लग गर्छु म चाहिँ। अन्त चम्पकली, बिर्सिहाल्छु नाम, चम्पकली उसको बाइकको नाम। सो त्यही हो गाइस, हामी निस्किँदैछ होइन। अन्त उसले पनि भ्लग गर्छ। अन्त आज चाहिँ हामी कहाँ जाने भन्दा त्यो सबै हामी म मोटो भ्लगमा भन्छु होइन।
सो गाइज होइन, म चाहिँ मोटो भ्लगिङ सेटअपमा आइसकेँ। फोनबाट गर्दा यस्तो राम्रो आउँदैन, कति भन्नु यो मात्रै है, पछाडि गोप्रो पनि किन्छु होला। अहिले माइक चेन्ज गरेको छु होइन, प्यारिसले मलाई नयाँ माइक ल्याइदिएको छ, त्यसले गर्दैछु। अन्त कस्तो आउँदैछ भोइसहरू, अस्तिको भन्दा चाहिँ अलिक राम्रो आयो होला जस्तो लागिरहेको छ होइन। पछाडि चाहिँ टिआरए आउँदैछ, अन्त सङ्गम र गोपी चाहिँ अगाडि गइसक्यो होइन, टक्क बिचमा हिँडिरहेको छु। र आज चाहिँ बुद्ध पूर्णिमा हो, अन्त सबैजना रङ्गु उता लाभातिर जाँदैछ होइन, हामी चाहिँ ताङता जाँदैछ। ताङता चाहिँ जानु सक्दैन जस्तो लागिरहेछ, किनभने खोला बढेको हुन्छ नि त त्यहाँ तोदे र ताङताको बिचमा चाहिँ दबाई खोला भन्ने छ, हो त्यो पुरा बढेको हुन्छ, त्यही कारणले चाहिँ होइन त्यहाँनिर चाहिँ सक्दैन जस्तो लागिरहेको, र पनि ट्राई गर्छु है। ताङता जाने हेब्बी मन लागिरहेको जानु, ताङता जानु भनेर बोलाएको टिआरएहरूलाई पनि। त्यो गाइस पेट्रोल पनि हालेको छौँ होइन, हामीले अघि गाउँमै हालेको, स्कुटीमा 500 अनि यसमा 500, पुग्नु पुग्छ जस्तो लागेको छ, पुगेन भने बिजोक, पैसा पनि छैन हो। ओ my God, के हो यो बन्दरिया गोपेको साथी। केटाहरू जाँदैछ, सङ्गम र गोपे चाहिँ स्कुटीमा छ। होस् न अन्त। सो हामी चाहिँ माइलीखोला आइपुग्यो होइन। माइलीखोला तपाईँहरूलाई पनि थाहै छ, हाम्रो फेभरेट टाइपको दोकान, त्यो हाम्रो फेभरेट टाइपको दोकान। मेरो फर्स्ट भिडियोमा, फर्स्ट भ्लगमा एकदम दामी दामी कमेन्ट गरिदिनु भएको थियो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद होइन। त्यसरी नै सपोर्ट गरिदिइरहनुहोस् होला मलाई पनि होइन। कमेन्ट एकदम दामी दामी लाग्यो, कमेन्टहरू एकदम दामी दामी गरिदिनु भएको थियो, त्यसरी नै कमेन्ट पनि गरिदिनु होला गाइज होइन, एकदम धेरै मोटिभेट हुन्छु म। सो हामी पनि धेरै दिन बाद तोदे जाँदैछ होइन, तोदे ताङता। अन्त कति 1 इयर जस्तो भएको थियो होला नगएको, त्यताको बाटो नि एकदम धेरै खराब भइसक्यो होला होइन। खोला बढेको छ भने चाहिँ बिजोक हुन्छ। आम्मा हाम्रोतिर अब हाम्रोतिरबाट हेर्दैछ भने के भन्छु भन्दा चाहिँ हेलमेटहरू लगाएर हिँड्नु होला होइन। एकदमै धेरै चेकिङ हुँदैछ यहाँनिर, कुमानीमा भयो, झोलुङमा भयो, हेलमेटहरू लगाएर हिँडिदिनु होला है। बित्थामा 6000 7000 बित्थामा फेरि चलन काटेर फेरि बिजोक पारिदिन्छ है। अब यहाँबाट राइट जानुपर्छ होइन, अन्त यताबाट गयो भने चाहिँ रङ्गु हाम्रो स्कुलहरू जान्छ, अन्त हामी चाहिँ यता झोलुङतिर, झोलुङ भएरै जान्छ तोदे ताङता चाहिँ। एकदमै धेरै भिड हुन्छ होइन, टुरिस्टहरू पुरा आउँछ, दामी भ्यू देख्छ नि त्यहाँबाट। आमामा मान्छे त अन्त यो मुनि देख्ने चाहिँ झोलुङै गाइस, यही हेर्नु मात्रै आउँछ है। यो पारी देख्ने भुटान। यहाँको बाटो चाहिँ एकदमै न्यारो छ, एकदम न्यारो छ यो बाटो चाहिँ, उताबाट गाडी आएको पनि देख्दैन हो। चाहिँ यहाँनिर झोलुङ आइपुग्नु आँट्यो, गाडी चाहिँ पुरा डराउँछ यहाँनिर चेकिङ हुन्छ भनेर। यहाँ हेर रोकेको गाडीहरू चेकिङ हुन्छ पुरा, गाडीहरूलाई रोकेर गाडीको चेकिङ होला आज। सङ्गमको चाहिँ यहाँनिर एउटा काम छ अरे, तल जानु अरे एकछिन, खाना चाहिँ यहाँ झोलुङको। यो पुल चाहिँ एकदम बबाल छ। झोलुङ हाई स्कुल पनि आइपुग्यो होइन गाइस। सङ्गमको काम छ अरे, अब यहाँ बस्दै गर्छु, अफिस गइकन आउँछ अरे, ऊ तल अफिस गइकन आउँछ अरे हौ।
सो हामी चाहिँ झोलुङ आइपुगेछ होइन। अन्त केटाहरू चाहिँ यहाँ अगाडि अफिसमा गएको छ। यहाँ चाहिँ केटाहरू बसिरहेछ यहाँनिर एकछिन। अब कस्तो भयो, कस्तो भयो यहाँसम्मको?
कस्तो त्यहाँ चेकपोस्ट थियो कि आउँदाखेरि अगाडि, म त फर्स्ट टाइम आएको नि त, कस्तो डर लागेको, चिउ चिउ यसो हात मात्रै नदेखोस् भनेर सोचिरहेको अहिले।
डर लाग्यो। सो यहाँ छ हाम्रो बाइक चाहिँ होइन, यो मेरो बाइक हो। यहाँ चम्पकली उसको बाइक। यता उँभो जानुपर्छ हामी चाहिँ, यहाँ उँभो उँभो यता दामी छ है, यता यता उँभो है।
मेन बजार हो झोलुङको, यहाँदेखिको राइट लिनुपर्छ, राइट। ला माकुरी, यो उकालो भएर जानु पऱ्यो नि त आज। बाटो चाहिँ पुरा अप्ठ्यारो छ। ओहो बाटो चाहिँ यस्तो छ है गाइजहरू, यो उकालो चाहिँ, तर यो उकालो सर्टकट हो, यो बाटो गयो भने चाहिँ प्यारेन्टा निस्किन्छ त्यहाँदेखिको त। यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ, नत्र यता मुनि त त्यस्तो अप्ठ्यारो पनि छैन होइन। पनि बनाएछ अलिअलि, अस्ति त एकदम अप्ठ्यारो अप्ठ्यारो थियो। यो चाहिँ प्यारेन्टार एन्ट्री भइसक्यो होइन, यहाँदेखिको म चाहिँ प्यारेन्टार हो। जाउँ जाउँ, अल्छी लाग्यो एक्लै हिँडेर, म अगाडि अगाडि हिँडिरहेको छु अन्त।
पज गरिदिन्छु
जाउँ जाउँ, बाइक चलाउँदै अब यता कुदाउनुमा नि फोकस गर्नु पऱ्यो, अन्त भ्लगमा नि बोल्नु पऱ्यो, एकदम साह्रो हुँदो रहेछ होइन। यो देख्ने के हो, यो के भन्छ यसलाई, धौलेहरू है योहरू, छोड्दे, कम्पाउन्ड धौलेहरू होला हौ।
बिहान चाहिँ एकदम धेरै पानी परिरहेको थियो, हामीलाई लाग्दै थियो आज जानु पाउँदैन होला, तर पानी रहेर चाहिँ हामी निस्क्यो होइन। त्यो छिटो निस्किनु भनेको थियो होइन, किनकि हामी माथि गएर चाहिँ रङ्गो पनि जाने नि त, त्यही भएर फेरि पानी परेर ढिलो ढिलो निस्काइ भयो होइन। भयो भने मात्रै गइन्छ रङ्गो चाहिँ होइन। त्यहाँदेखिको चाहिँ यो राइट भएर जाँदा नि हुन्छ है। फोनले गर्दा चाहिँ के हुन्छ भन्दा फोनमा चाहिँ वाइड एङ्गल हुँदैन होइन, स्टेबलाइजेसन पनि हुँदैन, हल्लिन्छ पुरा, सेकी आउँछ भिडियो। हजुरहरूको साथ र सपोर्ट धेरै पायो, अब पायो भने चाहिँ है म गोप्रो पनि किन्छु होला। त्यहाँदेखिको चाहिँ एकदम खतरा गर्नुपर्छ मोटो भ्लग है। अहिले चाहिँ अब यस्तो नर्मली गर्छु फोनले। अब यस्तो हुन्छ नि त, तपाईँहरूले माया देखाइदियो भने त मलाई पनि अब केही कुरा किनौँ होइन, अलिकति अपग्रेड गरौँ जस्तो लाग्छ नि त, त्यही भएर चाहिँ माया देखाइदिनु होला। गोप्रोहरू पनि छिटै किन्छु है। त्यो चाहिँ होइन गरम गरम हुँदैछ, घाम पनि लाग्यो हो। बिहानखेरि चाहिँ पुरा पानी परेर कुहिरो कुहिरो भएको थियो, अहिले चाहिँ पुरा घाम लागिरहेछ। उताको बाटो आएको भए चाहिँ यो बाटो कनेक्ट हुन्थ्यो है, उताको बाटो अलिक लामो छ, त्यही भएर हामी यो सर्टकट बाटो आएको। गैरी गाउँ, गैरी गाउँ रहेछ यसको नाम चाहिँ होइन। हजुरहरूलाई कसैलाई इन्ट्रेस्टेड छ होइन राइडहरूतिर, अन्त हामीसँग जोइन गर्दा हुन्छ। मलाई इन्स्टामा आम्बो भ्यू, मलाई इन्स्टामा डिएम गर्नु होला होइन, डिएम गर्नु। अब यसो अब राइडहरू हुन्छ नि त कोही बेला, अनि त्यतिखेर हजुरहरू पनि आउनु सक्नुहुन्छ। सेफ्टीसँग आउनुहोस् होला, हेलमेटहरू लाएर होइन, त्यसरी आउँदा चाहिँ हुन्छ। जस्तो अब लोकलहरू हुन्छ नि त, अब जस्तो कुमाई भयो, गैरीबास, रङ्गो, कता कताको छ भने चाहिँ भन्नु होला, हामीसँग राइड गर्दा हुन्छ। सो गाइस यता कुदाउँदा एकदम हेरेर कुदाइदिनु होला है, एकदम आस्तेले, एकदम न्यारो छ है बाटो चाहिँ। यताको मौसम चाहिँ कस्तो छ भन्दा एकदम धेरै चिसो है। हाम्रोतिर चाहिँ यतिखेर पुरा गरम भएर क्या हो, घाम त लागेको छैन र पनि घामै नलागे पनि एकदम धेरै गरम हुन्छ हाम्रोतिर चाहिँ, एकदम चिसो, आम्मामा, छुट्टै भाइब्स आउँछ नि यता। लकडाउन खोलियो भन्दै थियो होइन, गेट खोलियो अरे, अन्त भयो भने हामी भुटान पनि राइड हान्छ गाइसहरू, माया देखाइदिनु पर्यो। हजुरहरूले माया देखायो भने त म कता कता जान्छु जान्छु नि। भुटान पनि एकदम धेरै राइड गर्ने। हामी चाहिँ अस्ति भन्दै थियो केटाहरूले भुटान जाउँ बाइकमा, तर भुटानमा चाहिँ अलिकति रिस्क छ नि त, उयोहरू काटेर जानुपर्छ, त्यही भएर चाहिँ अलिक टाइम चाहिँ लाग्छ होला। अब पानी परेको भए त हामी निस्किँदा निस्किन्थ्यो होला रेन कभरहरू लाएर होइन डुल्ने, किनकि अब प्यारिसहरूलाई पनि बोलाइहालेको थिएँ, तर भ्लग हुन्थेन नि त। अन्त धन्न पानी पनि परेन, एकदम धेरै धेरै धन्यवाद भगवान्लाई भन्छ अरे। गाइजहरू भ्यू हेर्नु भ्यू, म फ्यान चलेछ नि त बाइकको नि। सो यहाँबाट चाहिँ एकदम दामी भ्यू देख्छ होइन, तपाईँहरूलाई देखाइन्छु है। कस्तो भयो, मजा आउँदैछ?
मजा।
हामी चाहिँ यहाँनिर सुरुक है भाइ, यो सुरुक आइपुगेछ। अन्त आम्मा के गरेको तिमी चाहिँ यस्तो गरिरहेको रहेछ त। यहाँको भ्यू चाहिँ यस्तो छ, यस्तो अप्पर सुरुक होला। कस्तो लाग्यो केटाहरूलाई भनिदेऊ न।
10 अफ 10 क्या, अनएक्सपेक्टेड प्लेसहरू फर्स्ट टाइम आएको क्या, एकदमै मजा आउँछ, रिल्याक्स फिल हुन्छ भित्रबाट क्या।
मजा आउँदैछ? तिमीलाई कस्तो हुँदैछ?
मलाई त खोला त सानो सानो गए जस्तै हुन्छ।
जन्नत। खोला यो मुनि जलडाको हो नि त। यो लोवर सुरुक, अप्पर हो।
हामी चाहिँ यहाँदेखि निस्केको होइन, यहाँ फोटोहरू खिचेको छौँ। यहाँको फोटो खिचेकोहरू इन्स्टामा हेर्नु सक्नुहुन्छ, go and check it out होइन गाइस। मेरो बाइक चाहिँ अहिले स्टकै छ होइन, जस्तो किनेको त्यस्तै छ, टेलहरू पनि केही निकालेको छुइनँ, किनकि अहिले पानी पर्ने सिजन हो नि त। तर स्टक बाइक कुदाउनु मजा नै आउँदैन क्या हो। एक्जस्टहरू लाउँछु होला पछाडि है, सेकेन्ड सर्भिस भएर चाहिँ लाउँछु होला। फर्स्ट सर्भिस चाहिँ गरेँ होइन, 2000मा थियो, सेकेन्ड सर्भिस चाहिँ खै 3000 कि 4000 कतिमा गर्नु भनेको छ। सेकेन्ड सर्भिस गरेर चाहिँ म एक्जस्ट पनि लाउँछु होला, एक्जस्ट चाहिँ तपाईँहरूलाई पनि मजा आउँछ नि त। गाइसहरू यहाँको बाटो चाहिँ यस्तो छ, यस्तो यस्तो खराब छ नि यताको बाटो, फेरि यस्तो बाइकमा हो जिउ दुखेर हुन्छ। सो यहाँको भ्यू, फ्यान कस्तो चलिरहेछ बाइकको चाहिँ। खोइ केटाहरू, ओइ माकुरी कहाँ गएको? यहाँबाट जान्छ त, यहाँबाट जान्छ कि केटा, सिधा आयो। औ माथि गइकन आउँ एकछिन, चिसाङ हाई स्कुल पुगिन आउनुपर्छ। सो तपाईँहरूलाई पनि देखाइदिन्छु है चिसाङ हाई स्कुल। यो चिसाङ हाई स्कुल लागिरहेको छ क्या हौ। सो यो चाहिँ चिसाङ हाई स्कुल हो गाइस। बाटो बिर्सेको, बाटो बिर्सेको, सिधा आयो, म त जाने पो रहेछ भनेको। पर्ख एकछिन होइन गाइस, धुप्पी धुप्पी टक्कै बाटोको साइडमा होइन, ओभर दामी छ यहाँ पनि, दामी दामी। चाहिँ आइपुग्यो होइन तोदे। अन्त यहाँदेखिको चाहिँ तोदे हो स्टार्ट। त्यस्तो ठुलो पनि छैन, ठिकैको छ, दामी छ है। तर तोदे पनि यहाँदेखिको लेफ्ट जानुपर्छ माथि बजार चाहिँ। एकछिन केटाहरू आओस् न ल। सो तोदे एन्ट्री भयो, यहाँबाट निस्किनुपर्छ अहिले चाहिँ।
सो गाइस होइन, हामी चाहिँ तोदे आइपुग्यो। अन्त अब चाहिँ खाजाहरू खान्छ होइन, केटाहरू यहाँ छ, मजा आउँदैछ। तर हेभी गलेँ म चाहिँ, हेभी डेन्जर गलेँ होइन, किनकि म यस्तो ब्यान्ड भएर कुदाउनु पर्छ नि त। के भन्दैन यहाँनिर?
के भन्नु है अब म भ्लग गर्छु न, छोड न त।
कस्तो आम्मा लगेर
यहाँनिर चाहिँ गल्ली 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 टाइपको छ होइन। यहाँ माथि हेर्नुहोस् होला, आन्टीहरूले हेर्दै मलाई सरम लाग्यो। यहाँनिर मार्टिन दा छ अगाडि होइन, डिक्सन पछाडि छ।
कहाँ जाने? गल्ली गल्ली यहाँनिर पनि पाउँछ है खाजा। हामी सधैँ यहाँ खान्थ्यौँ, यसले कहाँ लगेको लगेको माटेले लाँदैछ होइन, मान्छेले पुरै हेर्दैछ भ्लग गर्दै हिँड्दा।
कहाँ हो लु न छिटो न, भोक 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 लाग्दैछ। बिहानखेरि अलिकति मात्रै खाइन्छ। तिमीले खायो बिहानखेरि?
खाइन नि हौ ब्रो, पड्काइदिनु मैले त। साला।
ए टी सर्ट नयाँ टी सर्ट हो, जुत्ता, टी सर्ट चाहिँ तर कडा किनेको छ जे होस्। सबले क्यामेरा अन गरिरहेछ। हौ माथिल्लो गल्ली हो
होला हिँड्नु।
त्यो, माथिल्लो गयो हेरौँ त्यहाँ पनि छैन भने यहाँ तल खानुपर्छ। के भएको अरूको घरतिर हालेर केटाहरूले चाहिँ अब खाजा खान्छ होइन। यहाँनिर दामी दामी
हामी त यहाँ ल्वाङ खाँदै यहाँ हेर्नु।
स्टिङ खाँदैन भने चाहिँ नखुवाउने फेरि। लु ल्याइदिनुहोस् न, बस्छन् केटाहरू। हौ रोहित एकदम थाकेको जस्तो लाग्दैछ म। पछाडि चढेर नि ह्याप्पी थाक्यो हो। हाम्रो प्यारिस ब्रो मजा आउँदैछ, तर एक्लै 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 हुनुमा मजा आउँथ्यो। स्टिङ ल्याएको छ।
के को एक्लै एक्लै, हामी डबल लाइन मजा आयो त अन्त। आम्मा, कस्तो मजा आयो हामीलाई।
टी सर्ट हेर, टी सर्ट अब भनिदिनु होला कमेन्टमा कस्तो कस्तो देख्दैछ यो, कडा देख्छ नयाँ हो नि।
साह्रै हेप्छ है दीक्षितले चाहिँ मलाई साह्रै हेप्छ होइन।
भर्खरै दार्जिलिङ सिक्किमको भने चाहिँ अब
उसको चाहिँ उसको चेक गर्नु होला होइन, उसको चाहिँ केही राम्रै छैन होइन। आमा, ओप्पा छ यता मार्टिन दा।
ओप्पा
ओ सङ्गम के खायो तिमीले?
खोइ स्टिङ चारवटा मात्रै मागेको
चस्मा झुन्डाएर यहाँनिर।
तँ खाँदैनस् भनेको होइन अन्त?
मैले खान्छु भने सुन्दैन।
सो अब हामी चाहिँ होइन यहाँ खाजाहरू पनि खायौँ, अन्त तोदेबाट निस्केको ताङतातिर होइन। अन्त ताङता चाहिँ खोला चाहिँ पुरा बढेको छ अरे, यहाँ मान्छेहरूलाई सोधेको जानु सक्दैन भन्छ, र पनि ट्राई गरी हेर्छु होइन हामी। सो यो अगाडि देख्ने योहरू चाहिँ हो ताङता चाहिँ होइन, त्यहाँ माथि जानुपर्ने हो, तर यहाँनिर खोला बढेको छ भने बिजोग हुन्छ। यहाँसम्म आइपुग्दा चाहिँ एकदम हत्तु भयो होइन, ओह्रालै ओह्रालो, बाटो नि अप्ठ्यारो, अन्त उकालो जाँदा साह्रो पर्छ जस्तो लाग्दैछ। त्यो बाटो हेरिराख्नु होला गाइजहरू, यस्तो डेन्जर छ नि बाटो, के भन्नु। सब ट्रेकिङमा जाने मान्छेहरू कहाँबाट आएको होला यिनीहरू? रचेला ट्रेकिङ यो फेरि बनाएछ, अस्ति बगाएको थियो चाहिँ खोला बढेर। सक्छ है जानु, ठुलो छ ल भनेको त ठुलो छैन रहेछ।
त्यही हाल्न ल।
ल सो अब चाहिँ हामी यो काट्नु कोसिस गर्दैछ। आम्मा जुत्ता सुत्ता पनि खोलेछ उसले त। होस् म त यतिकै जान्छु, सक्छ होला हौ। ल ल ब्रो होस्, अब भिजे नि भिजोस्, यताबाट लानु, यताबाट लानु। ओ माकुरी मेरो खुट्टा अम्बो भन् त भिजेन, भिजिन यार म। उनीहरू स्कुटी आधी आधी पस्छ, अन्त गहिरो चाहिँ गहिरो रहेछ। एच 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 ठाडै छ अन्त उकालो त, हुली होला जस्तो हुन्छ नि त बाइक त। तिर चाहिँ यस्तो गाडीहरू मात्रै कुद्छ नि फेरि, कमान्डरहरू मात्रै।
हाम्रो चाहिँ यहीँसम्म हो गाइज होइन आजको डेस्टिनेसन। एकदम दामी एडभेन्चर राइड आजको, डरलाग्दो भयो होइन। यस्तो उकालो छ बाटोहरू हेरिराख्नु यहाँ, यस्तो बाटोमा नि आएको हामी। जाउँ अब चाहिँ हामी एकछिन यहाँ गुम्बा बस्छ, त्यहाँदेखिको चाहिँ फोटोसोटो खिच्छ, त्यहाँदेखिको निस्किन्छ है। त्यहाँदेखिको फेरि हामी रङ्गो जान्छ होला, रङ्गो होइन ब्रो? कस्तो भयो, मजा आयो? हत्तु नि म त झन् खुट्टा, उसको चाहिँ एउटा खुट्टा भिज्यो होइन, तर हेभी दामी यार, बाटो चाहिँ एकदम कडा गाइस। यहाँ मुनिबाट आएको हामी चाहिँ होइन। कस्तो भयो तिमीलाई स्कुटी कडा हान्ने नि?
तान्नै खोज्दैन रहेछ स्कुटी, तानै रहेछ नि त, रहेछ नि त ब्रो।
यहाँ पनि हुँदैछ पूजाहरू होइन। यहाँ मुनि यो खोला, जल्डाको खोला, यो चाहिँ गुम्बा। यहाँ फोटो सेसन चल्दैछ होइन, केटाहरूले यहाँ फोटो सोटो खिच्दैछ। अन्त अब हामी यहाँ माथि चढ्छ, यहाँदेखिको भ्यू हेर्छ। जाउँ केटा हो यहाँ माथि।
सो है आज चाहिँ हामी
आम्मा मेरो खालि भ्लग चोरिदिएर लाँदैछ हौ।
गुम्बाहरूको दर्शन गर्दै हिँडेको होइन, एकदम माथि चाहिँ हल्ला नगरौँ, यहाँ चाहिँ साइलेन्स छ होइन,
नगर त्यो
हिलो छ यस्तो छ। अन्त जुन माथि है, माथि गएर म तपाईँहरूलाई भ्यू देखाउँछु होइन। दामी हो माकुरी, क्या दामी बब्बाल देखिदिरहेछ कि खोइ त। अन्त यहाँनिर त ए यो क्यामेरा त अलिकति ब्राइटनेस बढाउनु पर्ने ल।
सो गाइज यहाँको भ्यू हेर्नुहोस्, आम्बो क्या सेक्री। यहाँ मुनिदेखिको आएको हामी चाहिँ, मुनिदेखिको भन्दा पनि उतादेखिको आएको नि, अघि चाहिँ यहाँ मुनि थियौँ।
म यहाँ थिएन यस्तो।
देख न। ओपा।
ओपा।
मुसा लुक्ने दुलो।
मुसा लुक्ने दुलो अरे। अम्बो।
गाइज होइन, अब चाहिँ हामी फर्केको। अन्त यहाँनिर गुम्बामा गुम्बा पस्यौँ, अन्त गुम्बा सुम्बा पस्यो, एकदम रमाइलो लाग्यो क्या। यहाँ पनि अब हामी चिनाजाना पनि छैन होइन, आएर चियाहरू दियो हामीलाई होइन, मजाले एकदम खुसी लाग्यो। अन्त अब चाहिँ हामी फर्केको होइन, भिडियो नि लामो भयो नि त। अन्त अब चाहिँ म भिडियो पनि एन्ड गरिदिन्छु यहीँसम्म। टिल then take care केटा हो होइन, राइड सेफ, त्यही हो, बाई बाई।